खेल्न आउँदाखेरि एउटा कुरा ख्याल गरेर केटा हो, केटाहरूलाई कोहीले सपोर्ट गर्दैन, ऊहरू एक्लै एक्लै सपोर्ट गर्नुपर्छ। केटीहरूलाई ऊ कता कता छन् खोज्दै खोज्दै हेल्प गर्छन् यार। हामीलाई भने म्याट पनि हेर्दा नि हेर्दैन, त्यही भएर डिपेन्ड योरसेल्फ। गाइज, म चाहिँ आज यो घोराईको स्केटिङ खेल्ने ठाउँमा अहिले कतिको लोटिन्छ, कतिको को को लोट्छन् होइन, बब्बाल देखाउनुपर्छ। यो चाहिँ बाहिर भ्यू हो, बाहिर देखियो होइन, टक्क अहिले चाहिँ भित्र गयो भने देखिन्छ त्यो टक्क लगाएर को को लोट्छन्, को को के गर्छन् होइन, टक्क हेर्ने, just enjoy it from video. यहाँ चाहिँ टक्क टिकट लिएर त्यो फिल्डमा जाने, हेरौँ त्यहाँ मेरो पनि पालो आउँछ। सब खेल्दाखेरि रहर लाग्छ, तर के गर्नु, आफूले त सकिन्न, त्यही भएर हेर्ने हो। ओ नयाँ नयाँहरू त्यहाँ पारी, नयाँ नयाँहरू उता भित्तामा अड्डा छन्, पुरानो पुरानोहरू यता यता। लौ जाऊ, यो के हो यार, यहाँ टक्क यहाँ स्केटिङ खेल्ने भनेर आएको पहिलोचोटि हो स्केटिङ खेल्न आएको। अहिले कतिको खुट्टा काम्छ भन्ने कुरा अहिले थाहा हुन्छ। यहाँ फेरि मोजा बिना चाहिँ अलाउड रहेनछ है, मोजा चाहिँ किन्नु पर्यो होइन ब्रो?
हो, किन्नु पर्यो।
मोजा चाहिँ किन्नु पर्यो क्या यहाँ। अहिले त्यहाँ अरूले खेल्दाखेरि रहर लाग्छ, अहिले म टाउको टेक्छु, अहिले कतिचोटि खस्छु कतिचोटि टाउको टेक्छु भन्ने कुरा अहिले त्यो भिडियोमा थाहा हुन्छ।
भन्नु न, कतिचोटि खस्छु भन्नु त। 10 चोटि।
रेकर्ड गरिदिउँ त ब्रो, यहाँ मैले जुत्ता लान लगाएको।
ल ल, लाउनु लाउनु लाउनु।
जुत्तोमा तिमीले यो फलामको जुत्ता जस्तो हुँदो रहेछ।
मलाई छिर्नै दिएन नि यार दाइ।
हो, दोस्त आफ्नै रहेछन् भन यार, यस्तो रहेन यस्तो।
उजानु तपाईँ छिर्नै दिनु भएन मलाई यार।
खाइरहेको छु अहिले, चोट लाग्छ।
कहाँ चोट लाग्नु के?
सिकिरहेको मान्छेलाई नि,
आउने मान्छेलाई दाइले जोत हान्नु भयो त। लगाइदिनु पर्छ कि नै? यो छ नि दाइ, यो यस्तो यो भयो नि। ओ उठ्नु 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 उठ्नु।
यार अहिले म लोटेँ भने यस्तो ठाडो पारौँ न, यस्तो खुला छ। अब हुन्छ के बाटो छ र? त्यहाँ उसको उता हेर, खै बाटो। नयाँ मान्छेलाई सिकाउँदाखेरि त्यस्तो हुँदो रहेछ यार। ल अर्को पनि गयो। एकछिनमा यहाँ डर लागेको केटा हो, म जुत्ता खराएर भाग जान्छु अब। ए ब्रो, उठाम यार।
आउँदो रहेछ यार, यो भन्ने मात्रै रहेछ बड्डा, यो नहुँदो रहेछ। यो के हो यार? ल अब केही भन। ल ल ल हिँड्न मात्र सघाउ केटो। यस्तो गरेपछि ब्रेक लाग्छ होइन, यस्तो सिधा गरेपछि पहिला उठ्यो
उठ्ने।
खतरा खतरा एक्सिडेन्ट हुँदो रहेछ यहाँ। प्रोले मलाई thank you so much. ए हट हट,
यो आफै झ्यापमा छ म।
यो के यार, यो बेकार आइएछ जस्तो पनि लाग्न थाल्यो। अब त हिँड्छु होला। ओ हामीसँग आएको टिम ऊ त्यतै छन्, गाह्रो छ। ल bro thank you so much तपाईँलाई अट्टाउनु भएको छ ब्रोले तपाईँ।
म झ्याप छु दाइ।
हो हो thank you so much यार ब्रो।
भित्र छिर्नै दिएन मुसियाले।
हो तपाईँ त यहीँको मान्छे होइन र, दोस्ती होइन नि त बट्टाहरू। यो चाहिँ हुन्न बट्टा हो। पसिना आएको यार, म्याट यो बेकार हुँदो रहेछ यार। उनले त अलिअलि खेल्दो रहेछन्। यहाँ यिनी चाहिँ अलि खेल्दो रहेछन् यिनी। त्यो खेल्न नजाने चाहिँ कल हाल्ने त्यही त गर्ने हो त। अब त्यस्तै छ बट्टा, त्यस्तो एक्सिडेन्ट हुन्छ बट्टा। सिक्ने बट्टा, सादा पत्लो नउडाउ। कहाँ आयो लाग्दै लाग्दैन। यो बेकार जुत्ता लगाएको छु यार मैले, माटुने जुत्ता बेकार लगाएको छु जस्तो लाग्न थाल्यो बट्टा। अहिले खेल्छु म माटुने, एकछिन पछि हेर तिम्रो। स्केटिङ खेल्न आउँदाखेरि एउटा कुरा ख्याल गर केटा हो, केटाहरूलाई कोहीले सपोर्ट गर्दैन ऊ एक्लै एक्लै सपोर्ट गर्नुपर्छ। केटीहरूलाई ऊ कता कता छन् खोज्दै खोज्दै हेल्प गर्छन् यार। हामीलाई भने माटो पनि हेर्दा नि हेर्दैन। त्यही भएर डिपेन्ड your self. ल जाऊ, 200 रुपियाँ तिरे माटो त्यत्तिकै छोड्छु म। हेर माटो हिँडो हिँडो, तर यो नहुँदो रहेछ बड्डा। देख्छ क्या यहाँ अरू चाहिँ खेल्नेहरू देखेर रहर लाग्छ। नमारे यार, नसक्ने मान्छे यार। यहाँ के यार बड्डा, माटो सुत्या छु बड्डा। 200 रुपियाँ तिरेर आम, तर छोड्दैन म, सिक्छु। हेर बड्डा,
हामी नजान्ने टोली है नयाँ।
स्केटिङमा आएको नजान्ने टोली, नयाँ टोली। तर म यो स्केटिङसँग के रिक्वेस्ट गर्न चाहन्छु भने नयाँ मान्छेले चाहिँ यहाँ लाउने, यहाँ लाउने, यहाँ पछाडि लाउने चाहिँ सेफ्टी चाहिँ चाहियो बड्डा।
Thank you. पानी पनि दिएँ यहाँ केटाहरूले। ऊ यस्तो हुन्छ यार, मा पुरा यहाँ यस्तो रहर लाग्दो खेल्छ नि यार, अरूले आफूलाई आउँदैन यार। यहाँ हामी तिनजना घाइते। ओइ नढलाउ यार। हो यहाँ घाइते।
माछा खस्या खस्या।
हेलो ब्रो यार, यहाँ नयाँ ब्रोसँग अघि हाम्रो गुरु सिकाउने गुरुसँग भेट भयो, तर अब
आइफोन 14 भएर पनि भ्लग गरेको बिल्ला भएन त यार।
कहाँ होला यार। हो, बिस्तारै बिस्तारै जानिसके हामीसँग आएको नयाँ मान्छेले। म चाहिँ उतारिदिइसकेँ टेन्सन भएर।